नमस्कार दाई।
नमस्ते, मैले चाहिँ चिनेन त भाइ।
काम पाइन्छ कि भनेर आएको थिएँ त दाई तपाईँको घरमा।
काम त छैन भाइ, त्यही पनि मैले तिमीलाई चिनेन, तिम्रो घर चाहिँ कहाँ हो?
खोइ कसरी भनौँ दाई तपाईँलाई, म सानैदेखि हराएको हो, मेरो बुवा आमाको मैले कसैलाई पनि चिनेको छैन दाई।
मलाई काम त दिने मन थियो भाइ तिमीलाई, तर के गर्नु, म आफै बेसहारा जस्तै छु, के गर्नु।
ल ल हुन्छ दाई, म जान्छु, मलाई अन्त अन्त काम खोज्नु छ, अब मलाई ढिलो हुन सक्छ, म जान्छु हस् दाई।
हो हस् त भाइ, दुःख नमान्नु होइन।
ल ल ल हुन्छ दाई, के को दुःख मान्नु त, म जान्छु है दाई।
म यस्तै छु, के गर्नु। ल ल ल भाइ, म पनि यस्तै छु, हेर्नु मेरो हालत।
ल ल हुन्छ दाई, गएँ।
दाइ कसको फोन आयो?
ए कसको फोन आयो? ए जुनको फोन रहेछ।
ए दिदीको फोन हो।
अँ तपाईँ एकछिन कुरा गर। हेलो, अँ भन्नुभयो नि।
हेलो दाइ, दर्शन।
ए दर्शन, दर्शन
योचोटि मेरो लामो छुट्टी छ, गाउँतिर आउनु कि नै?
हुन्छ, तँलाई पढाइ लामो छुट्टी छ भनेपछि आइज न त। अँ यो पालिको तिहारमा पनि नत्र रमाइलो हुँदैन त नभएस् भने।
हुन्छ दाइ, म योचोटि घर आन्छु अनि भाइलाई ल्यान पठाउनु होला है।
ल ल ल हुन्छ हुन्छ, म भाइलाई लिन पठाउँछु। ल ल ल।
ए दिदी आउने भएर
अँ आउँछ भाइ, आउँछ आउँछ।
यसपालिको तिहार त हतारै रमाइलो हुने भयो दाइ।
ए रमाइलो हुन्छ, बबाल हुन्छ यसपालिको तिहार।
ल नमस्कार काका।
नचिनेको मान्छेले नमस्कार पो भन्छ बा।
हजुरकोमा काम पाइन्छ कि भनेर आएको अङ्कल।
यहीँ नै यहाँ बसेर कुरा गर्न। मसँग काम साम छैन।
नरिसाउनु न काका, तपाईँको छोरा जस्तै मानेर काम दिनु न मलाई, हुन्न?
ल ल हुन्छ, धेरै कुरा नगर, मसँग काम छैन, काजीसँग हुन सक्छ, कुरा गर्छस्?
हुन्छ काका, एकचोटि भेट्न जाऊँ न काजी साहबलाई।
पक, म कोर्ट आइहाल्नु। चल हिँड।
लगाउनु न लगाउनु ढङ्गसँग।
काजी साहब,
किन कुरा सत्रै भित्र आएन?
काजी साहबले भित्र गर्नुपर्छ, भित्र हिँड। आइज। दर्शन दर्शन काजीलाई ढोकर।
दर्शन दर्शन
दर्शन काजी हो।
दर्शन। यो नमुना को नि फेरि?
यो काम खोजिदिएको काजी बा।
बस यहाँ, बसेर कुरा गर। तेरो नाम के हो? तेरो घर कहाँ आउनु फेरि?
मेरो नाम गोठाले कान्छा काजी साहब। म पहिला गोठाले काम गर्थेँ, त्यहाँ गोठाले काम गरेर साहुले गोरु सोरु बेचिदियो। अहिले मेरो काम केही छैन, मेरो बुवा आमाको थाहा छैन, म टुरो काजी साहब काम छ भने भन्नु न, काम दिनु न।
तँ जस्तो मेरो घरमा काम गर्ने मान्छे कति छन् कति, म तँलाई कसरी काम दिउँ भन् त? चतुरी कस्ता कस्ता मान्छे लिन्छ यार, तेरो काम छैन बाबु, त गइहाल।
तपाईहरुको सबै कुरा सुनिसकेँ मैले। के भएको यार काजीबा तपाई पनि?
ओइ आकाश, तँ ता के कुरा सक्छ भाइ छ? पहिला यहाँ ठुलो बस्छ त।
म उता पसल जाँदै थिएँ, यहाँ मैले तपाईहरुको कुरा गर्दा सुने, म सबै कुरा सुने। यो भाइ मेरो गाउँमा आएको नि आएको थियो काम माग्न, तर मेरोमा काम थिएन। काम नभएर मैले गाउँतिर पठाइदिएको थिएँ। तपाई यत्रो गाउँको सुन्ने जान्ने बुझ्ने मान्छे भएर पनि यो भाइलाई काम दिन सक्नुहुन्न?
मेरोमा काम गर्ने मान्छे धेरै छन्, तँ किन कुरा बोल्छैनस् के?
कुरो त्यस्तो होइन कि काजीबा, अरू त आफ्नो आफ्नो काम गरिहाल्छ। यी चतुरे काकालाई हेर्नुहोस् न, तपाईँको गोठाला गर्ने कि तपाईँको पछि पछि लाग्ने कि आफ्नो घर सम्हाल्ने?
तपाईँले भने पनि ठिकै हो के काजीबा, म कति ठाउँ काम गर्ने? यो गोठाला पनि राखौँ के?
ए त्यसो भए मेरो गोठा बस्छ त अनि?
गोठाला भए पनि बस बाबु, यसरी भौतारिएर हिँड्नुहुन्छ त गोठाला लागे पनि के हुन्छ?
म जस्तो काम भयो भने गर्छु।
ल यसलाई पक्का गोठालो लगाउनु, मलाई चाहिँ पसलतिर जानु छ, थोरै काम छ काजीबा, म गएँ है। हुन्छ ल
ल ल हुन्छ,
ल ल जाऊ जाऊ।
पक्का गोठालो लगाउनु फेरि।
ल ल हुन्छ हुन्छ, जा राम्रोसँग। हेर्छ तिमीले बाबुलाई बस्नु ठाउँ देखा जा। बाबु अबदेखि राम्रोसँग गोठा गर्नु है।
हुन्छ काजीबा, म यसलाई यो बस्ने ठाउँ ध्यान आउँछु। ल गएँ है काजीबा।
ल ल हुन्छ, राम्रोसँग जाऊ है।
ल नमस्कार काजीबा।
दर्शन दर्शन ल राम्रोसँग ल। म पनि यसो गाउँतिर गएर आउनु पर्थ्यो, घरमा बस्दा बस्दा लास्ट छेउ लागिरह।
नमस्ते काजीबा।
नमस्ते नमस्ते, कहाँ लाग्छ डल्ले?
अलि अगाडि म।
ए ल ल हुन्छ ल।
अब राम्रोसँग काम गरे हेर बाबु, गोठालो राम्रोसँग बसे है, काजीबाले भनेको त्यो दुःख नमाने, ल राम्रोसँग काम गरे। ल हिँड अब।
कति टाढो छ कि कहाँ?
आउन आऊ, यहाँनिर ल बाबु, अब हामी सुन्न लाग्यौँ। आऊ यहाँभित्र जाऊँ। हेर बाबु, यहाँ छन् भेडा, यहाँ दुईटा बाख्रा छन्। आऊ आऊ, तिमी यहाँ तिम्रो सुत्ने ठाउँ यहाँ हो तिम्रो सुत्ने ठाउँ। हेर, यो तेरो सुत्ने खाटो, ल सुत यहाँबाट, राति छ। ल मैले टर्च बोकेको छु, यो टर्च राख, आजबाट यो तेरो भयो। ल यहाँ सुती, र म गएँ है।
हस् ल, हामी चाहिँ जानु होला है बा।
ल ल हुन्छ।
के भोक लाग्यो, खाना केही छ कि होइन, झोलामा रोटी सोटीले पनि खानु।
मलाई किन यस्तो बनायो भगवान? मलाई पनि राम्रो लगाउन, मिठो खान रहर त छ नै, तर सधैँ अरूको गुलामी गरेर कहिलेसम्म जिन्दगी बिताउने होला मैले? मलाई किन यस्तो बनायो भगवान, किन?
अब यति बचेछ, यो चाहिँ भोलि खानु पर्ला, भोलि साउले दिनुहुन्छ कि नै, यति भोलि खानु पर्ला।
आजलाई होमवर्क भइयो, अब दाइलाई फोन गर्न पर्यो एकचोटि तिहारमा आउन।
उफ, कस्तो शरीर दुखेको आज फेरि। कसको फोन आएछ फेरि? ए बहिनीको आएछ, बहिनीको। हेलो,
नमस्ते दाइ।
अँ भाग्यमानी होस्।
सुन्नु न दाइ, एकचोटिको तिहारमा म आउन नपाउने भए। छ्या, कस्तो इक्जाम नै तिहारको वरिपरि नै भयो दाइ।
ए हो,
ओके दाइ।
पढाइभन्दा तिहार ठुलो होइन नि त, राम्रोसँग इक्जाम दे, तिहार पछि आइजानु त।
ल ल हुन्छ दाइ, मेरोमा ब्यालेन्स छैन, म तिहार पछि नै आउँछु है।
ए ल ल हुन्छ, राम्रोसँग आइस।
छ्या, कस्तो भयो कि इक्जाम पनि तिहार नजिकै भयो, एकचोटि घर जानै नपाउने भयो।
ओहो घामै लागिसकेको छ यार। ओ चतुरै, एकछिन यहाँ त।
हजुर काजीबा, आए आए काजीबा, जाम काजीबा, कहाँ जाने हो?
ल आइज आइज, त्यसो गोठाले अहिलेसम्म उठेको छैन, जानु पर्ला, गोठला उठाउनु पर्छ।
हुन्छ काजीबा जाऊँ न त। के हो काजी साहब, अचम्म उठाइन क्या यो गोठालो?
घर उठान त भाइ।
गोठाले ढोका खोल त, अचम्म सुतेर हुन्छ, गोठा जानु पर्दैन।
ल ल हुन्छ नि, म टोपी सोपी लगाउँछु।
ल काजी साहब हामी गइहालौँ, यो गोठाला जान्छ।
ल जाम त। माथि हो त्यसलाई।
जाऊ है।
चराउँदै चिच्याउँदै हो नि माया हाँस्दै र रमाउँदै वनपाखामा रुझ्दै कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
असम्म सुतेर हुन्छ, गोठा जानु पर्दैन।
अब दिदीलाई ल्याउनु जानु पर्यो, कति बेला आउनुहुन्छ? यसपालि रमाइलो हुन्छ, अब भैली पनि खेलिन्छ, तिहार पनि मनाइन्छ।
कसको फोन आयो फेरि? ए हेलो, कहाँ पुगिस्? के रे नआउने रे? किन?
ए दाइ आउनुभयो?
आए।
दाइ म त रेडी भइसकेँ, दिदी कति बेला आउने?
दिदी नआउने रे भाइ।
दिदी नआउनु भएपछि म पनि गाउँतिर गएँ भैली हेर्न।
कहाँ?
भैली हेर्न।
ए ल ल।
लौ काजीबा, ल खानुहोस्।
ल यहाँ राख्नु।
मिठो छ कि छैन भनेर खाइसक्यो।
ल ल हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ, आफ्नो काम गर। मिठो छ यार।
दसैँ
बस्नु बस्नु बस यहाँ।
हुन्छ।
खाना खाछ कि खाएको छैन? खाना खायो?
खान्छु काजी, म त टन्नै छु, तपाईँ खानु न।
अलिअलि खाना।
नाइ नाइ हुन्न, म त टन्नै छु, घरबाट खाएर आएको।
ए हो, यो फेरि बसो गोठा लाग्ने लिएर आउनु। यो खेला हुँदा होइन, गएर त्यो गोठा लाग्ने लिएर आइदियो यो।
हस् काजी सर,
ल यो चाहिँ उसलाई दिएर आउनु।
हुन्छ काजी सर।
ल हुन्छ ल।
अब गोठालोलाई पनि रोटी दिनु पर्यो, जानु पर्यो। ए गोठालो, ए गोठाले,
ओ ए चतुरे बा किन आउनु हो?
ओए खाना खाइस्?
कसले दिन्छ र काका मलाई खाना?
ल त्यसो भए रोटी खा। ल।
राम्रोसँग। ल ल हुन्छ, राम्रोसँग जानु।
आफ्नो मान्छे आफ्नै हुन्छ।
आज त पेट टन्न अब सुत्न जानु पर्यो।
यो तिहार लास्टै नमजाको भयो क्या, बहिनी पनि आएन। अब बहिनीलाई फोन गर्नु पऱ्यो क्या, तिहार पछि आउँछु त, तिहारमा इक्जाम छ भनिरहेको थियो। यसो फोन लगाउनु पऱ्यो बहिनीलाई। कस्तो फोनै लाग्दैन त, किन हो के? रिचार्ज पनि छैन के हो?
हेलो।
हेलो।
भन्नु दाइ।
इक्जाम भ्याइयो?
सकिसक्यो।
कहिले आउँछ त फेरि अब?
म भोलि आउँछु।
ए हो, ल ल हुन्छ, राम्रोसँग आउनु त, म मान्छे लिने मान्छे पठाउँछु है।
ल ल हुन्छ।
ल हुन्छ, ल ल।
अब त म भोलि गाउँ जान्छु, दाइलाई भेट्छु।
अब बहिनी आउने भयो, अब यसो अलिक रमाइलो हुने भयो। तिहार त्यस्तो भएको।
बाँकी
दा हाम्रो उता छैन र।
हेर खास कुरा के हो भनेपछि
भर्खरैको कुरा हो, जुन दिन तिमी घर आउँछु भनेको थियो त्यही दिनको।
दिदी नआउनु भएपछि म पनि गाउँतिर गएँ भैली हेर्न।
कहाँ?
भैली हेर्न।
ए ल ल, म पनि जानु पऱ्यो क्या यार।
म पनि भैली हेर्न जानु पर्यो भनेर गएको थिएँ। जाँदै गर्दा बीच बाटोमा कसैको फोन आयो।
कस्तो रहेछ। हेलो।
हजुर जुनको फ्यामिली हो?
हजुर हो, भन्नुहोस् त।
अनि हजुरको बहिनीको फिस 80,000 आएको छ, त्यसैले रोकिनु भएको। अनि तपाईँले फिस तिर्नुभयो भने चाहिँ तपाईँको बहिनी आउन सक्छ है।
कति? 80,000?
हो, 80,000।
ल ल हुन्छ, म गाउँतिर खोजेर पठाइदिन्छु।
ल ल हुन्छ है, छिटो हालिदिनु होला। हेलो।
त्यो फोन उठाएर कुरा गरिसकेपछि त्यो फोन चाहिँ तिम्रो अफिसबाट आएको रहेछ। त्यो अफिसबाट फिसको लागि भनेर 80,000 माग्यो। त्यो 80,000 मसँग थिएन। त्यसपछि मलाई तनाव हुन थाल्यो। म थोरै अगाडि गएँ, काजी साहबको घर देखेँ।
त्यसपछि काजी साहबसँग थोरै बिन्ती बिसाउनलाई काजी साहबको घर गएँ।
नमस्ते काजीबा, हजुरसँग एउटा जरुरी कुरा थियो।
नमस्ते नमस्ते। के कुरा हो?
काजीबा, मलाई अलि पैसाको आवश्यक परेको थियो,
तँलाई के पैसा आवश्यक पर्यो भन्दा फेरि?
लास्टै चाहिएको छ के, गरिदिनु न त छैन मसँग छ कि
किन चाहियो भन् त? तँलाई पैसा दिएस् त फिर्ता गर्छ कि गर्दैनस्?
के गर्नु त काजीबा, मसँग भएको केही छैन, एउटा घर मात्रै हो।
त्यो घर पनि बेच्दैन त अहिले।
अहिले मेरो घर कसले किन्छ र काजी?
म लिन्छु नि त।
हजुर लिनु चाहिँ हुन्छ, लैजानुहोस्, म घर पनि बेचिदिन्छु के।
ए ल, त्यसो भए कति चाहियो पैसा? ल
धन्यवाद काजीबा, धन्यवाद है।
ल ल ल, हुन्छ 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 हुन्छ।
त्यसपछि मैले घर बेचेर पैसा ल्याएर म बैङ्कमा गएँ। बैङ्कमा गएपछि मैले पैसा हालेँ। हालिसकेपछि मसँग थोरै पैसा बचेको थियो। त्यही पैसा लिएर म घर फर्किएँ। त्यसैले हामी यो अवस्थामा पुगेको अहिले।
ए यस्तो पो हो। भाइ खै दादा?
ए भाइ त त्यो गाउँतिर डुल्न गयो होला।
हामी पनि जाऊँ न दाइ, यत्रो वर्षपछि गाउँ आएको छु।
हुन्छ जाऊँ न त।
जाऊँ जाऊँ।
जा ल, झोला यहीँ राख अनि जाऊँ है।
ल जाऊँ दाइ।
ल ल जाउँ। यो काजी साहबको घर देख्नु हो, खतरा खतरा घर बनिसक्यो अहिले त गाउँमा।
ए कस्तो राम्रो आएर चाहिँ उतातिर जाऊँ दाइ।
त्यहाँ जाने? ल ल,
आहा कस्तो राम्रो ठाउँ।
बिस्तारै हिँड है, बिस्तारै लड्ने त्यहाँ फेरि।
Thank you.
केही छैन।
भाउ तँ बेला त आज मेरी बहिनी रोटी गएपछि थोक्कै त है। मैले दुःख गरिकन हुर्काया बढाया पढाएर आज थोक्कै मेरा चुला पानी खुली गएछ हेर भाउ, तँ नु भइदिइहाली। तैँले त म कन नुबिर्सिने गुणलाई हेर, म तँलाई के दिउँ है? ल म यही मोबाइल मात्रै छ, यही राख ल, तँलाई काम चाहियो ल राख।
के नै छौ त, मान्छे भएपछि मान्छेलाई सहयोग गर्नुको डर हुँदैन, लाग्दैन ल।
राख हो राख ल राख।
हजुरलाई धेरै धेरै धन्यवाद। सायद म यो भिडबाट लडेको भए जिन्दा रहे। मैले एक जुनी भगवानको हातदेखि पाएँ, अर्को जुनी हजुरको हातदेखि पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद।
केही छैन।
भइगयो भइगयो गोठाले हेर, तँ कन मस्तै मस्तै धन्यवाद। अब हेर यसो गरे, कहिलेकाहीँ मेरो घरतिर पनि आनजान गरे, मेरो भाइ जस्तै मानुला तँ कन आजदेखि।
हुन्छ हुन्छ, कहिलेकाहीँ आउला पो।
बुइनी तँ कन काहीँ चोट त लागेन?
नै नै केही भएन,
चोट लागेपछि बुन अस्पतालमा जाउँला।
नै भएन।
होइन त्यो पैसा फैसा पनि छैनन्।
पर्दैन दाइ, मसँग छ पैसा।
ए भएपछि दियो त।
पर्दैन मलाई लाउनु।
राख न राख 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 न राख, तँलाई केही काम लाग्ला राख।
राख्नु कि राख्नु?
तैँले नबिर्सिने गुण लाग्छ हेर मेरी बहिनीकन राख हो, तँलाई चाहिएला कहिले काहीँ केही खाए राख ल कि। ल गोठाले अब बसे त आफ्नो काम गर, अब हामी बाहिर जाँदा घर पनि काम गर्नु छ है क्या। ल ल जा ल, राम्रो गुण लागेछ हेर।
कोहीको फोन आयो, उठा त चतुरे।
ओखदै काजी बा। हेलो, म भुनिलो छु, झर्कनु माने तिमी बहिनीको फोन आएको थियो, आउनलाई छुन गरे।
बादल आउनु लाग्छ। ल ए भित्र राखिया, मेरो लट्ठी लैजा, पर बुझ्ने ल्याउन जाउँ।
लौ काजी बाबु।
ल ल हुन्छ साथी, मेरो घर आयो, तिमी चाहिँ तिम्रो घर जाऊ ल।
ल ल, बाई बाई।
बाई। बासन दाइ।
ठुली भाइ,
ठुली भाइ, ठुली ठुली भाइ।
राम्रो छ आज त नानी यो। ल झोलामा त जाउँ चतुरे।
दिउँसोमा किन सुतिरहेको है? के भयो?
दिदी आएनन् दाइ?
दिदी दिदी उता अङ्कलकोमा गएको छ। के भयो, सन्चो छैन के हो तँलाई?
पेट दुख्यो।
पेट दुख्छ? खै ओहो, ज्वरो आएको छ त यार। हामीलाई बोलाएर ल्याउँछु है म, हुन्छ कि जान्छ त्यहीँ?
म हिँड्न सक्दैन।
ए त्यसो भए म त हामीलाई बोलाएर ल्याउँछु है।
हुन्छ।
ल सुत, आराम गर।
यो आकाश कहाँ जान लाग्यो फेरि? यहाँ त पहिला कहाँ जान लाग्यो फेरि?
म उता धामीकोमा जान लागेको जस्तो थिएँ, एकचोटि भाइ बिरामी छ के।
ए भाइ बिरामी छ, भाइ मुना बोलाउन चतुरे जाला, बहिनी आएछ भित्र गएर बहिनीसँग भेट बरु भेट, यो जान्छ धामीलाई बोलाउन।
अँ अँ हुन्छ हुन्छ।
ल हुन्छ, म गएँ काजी साहब।
ल जाउँ त भित्र।
हामी त आउँदैनौँ रे,
के नै त
बिरामीले ल्याउने भैया मेरा घर आउँदा रे।
ए ताई लिनु पर्यो बिरामी गर्न। ए ल के त काजीबा
अब बिरामी भएर भाग्नु भएन त्यत्तिकै। जाउँ न जाउँ त, जाउँ त जाउँ, हट त।
यत्तिकैमा जानुहुन्छ र हजुर? अरू कपडा लगाउनु न।
भाउ छकल कपडा धोयाउँ फुके छैनन् के?
मैले अस्ति तिहारमा हजुरलाई कपडा ल्याइदिएको थिएँ, म आउन पाइनँ, लाउनु न त, यहाँ मैले कपडा ल्याइदिएछु।
ए हो, लगाएर जाउँ त।
मेरो चाहिँ हजुरको।
जाऊ काजीबा भित्र लगाइकन आए।
ल यसै पखै पक त पक अब भित्र भइहाल्छ है।
म जाऊ लगाइ। ल म जान्छु, भाइले लिएर आउँछु, अनि तिमीहरू त्यसरी आउनु है, हुन्छ? ल म गएँ।
कुरो देखि देखेन
ल राम्रै देखेछ। ल अब चाहिँ गएर सुहाउँछ हजुरलाई।
कहाँबाट त्यो आकाश
आफ्नो भाइकन ल्याउन गएको।
भाइको? ए त्यसो हामी पनि जाउँ त अब अहिले जाने कि नै?
नै म नजाने, मलाई थाकेको छ, म यहीँ बस्छु।
ए ल हुन्छ त, हामी सब घर आइए।
जाउँ काजी बा, अबेला हो।
ल ल हट त हट।
धामी नआउने रे, उठ जाम। उठ, यहीँ लग्छु तँलाई। धामी नआउने रे, हिँड्न सक्दैनस्, म बोकेर लगाऊँ। ल काजी साहब जाउँ।
ल हट त हट।
तँलाई गल्लायो होला, ले म ओडो बोकु।
होइन म बोकेको छु, जाउँ हडा।
बोक त बोक्दैन।
मुसा किरा लाने काठको ध्यान कपडा नि कति महिना बसी आइयो। यही थिए रहेछ गाउँ त गाउँ छैन होइन। ए काजीबा नमस्ते।
नमस्ते नमस्ते।
ए तिमी यो म त भर्खरै बजारबाट आया, म आउने स्याहार
के अरे त छोटे लास्टै छटपटी लाग्यो, त्यही भएर हामी यहीँ आइयौँ।
रोक बा काजी बस्नु लाग्यो। ल एडा बस काजी,
ल आ त आ त भाउ आ, हटो आ।
यहाँ बस।
ल ल पल्ट्यो पल्ट्यो।
म हात खुट्टा धोइया आया।
धामी हो कहाँ गएको छौ त तिमी?
कहाँ जानु त काजी हो? कहाँ छोराछोरी त बजार बहिन गएको छ, छोरा भैया घुँडा उदा छोरा घुँडा देवा खोडा भन्दा साँच्ची है रहेछ। कहाँ गएँ अब केद्दा बुहारी ल्याए, बुहारीतिर लाग्न लागे। म आइगएँ अरे, अब आफ्नै गाउँ बहिनी पढाला त छोराछोरी त खपिँदैन, बुहारी त्यही थिए सबै, केद्दा त यहीँ बहिनी पढ।
सबैका यही थियो भने धामी हौ के त सबैका छोराछोरी यस्तै हुनु हो, तिम्रो मात्रै हुनु, सबैका यही हुन्। धामी हौ तिम्रो जेठा छोराले कहाँदेखि ल्याएको त बुहारी?
कहाँबाट ल्याउनु त काजी? कहाँ ऊ त के भन्दा नि त्यो गाउँको नाना गाउँ रहँदैन म, त्यहाँबाट ल्याएको छ। यति लुच्चिया यति लुच्चिया भुने त्यो दिन। अब आजकलका यति मलाई चलाउँदै रात दिनै खाना राम्रो गर्दिनँ, यही थोक गर्दिनँ त्यही थोक गर्दिनँ भने चाहिँ मुखमा लाग्दै छोरो कता जागिरी सघाएर के जागिरी तहीँ गइजाँदो। अब घर राम्रो खाना नुदिदी कराउँदी नाति नुतिनालाई। अब है नाति नुतिनाको माया मान्न छ्यार अब बुहारी त्यही थै त्यही भएर गाउँ आइ यहाँ रे काजी। अब यहीँ बसौँ अब भन्ने छ, अब यहीँ केही काम गर्नु पर्यो आफैले। अब यही यत्रो जग्गा छ, बाँझो छ, अब जोत्नु पर्यो। अब हली काहीँ खोज्नु पर्ला यसो नै, मलाई कोही टेर्ने होइन काजी। अब तिमी यसो नै काहीँ देख्यौ भने भन्नु प।
झर्कनु भन धामी हौ, म एउटा छुट्टै ल्याइदिउँला, हलो जोत्ने अनि खाना पकाइदिने, तिमीमा गाई गोरु हेर्ने ल्याइदिउँ पख, त्यहाँदेखि खोइदिउँ न।
ए तिमीहरू काम गर्ने राख्यो पऱ्यो त हौ, कहाँ चाहिँ ल्याऊ त?
खै कहाँदेखि आएछ त्यो भाउ, लास्टै दुःख पाएर रहेछ। त्यो आमाले हराइलेछन्, काम यस्तो पैसा गएछ र त्यहीँ हराइलेछन्। त्यो आएर त्यहीँ भुनो र अनि त्यहीँ त्यसलाई आकाशीले ल्याएर राखिदिएँ मैले काम गर्ने। अहिले बाहिर गयो होला, गोर्ती गयो होला, गोर्ती गएको छ कि भराती गएको छ। अब
ए ठिकै गरे, मलाई पनि त्यस्तै काहीँ भेटिहाल्यो हौ मान्ठा।
पख धामी हौ, म कहीँ खोइदिउँ न अब, तिमीले भुनी ल्याऊ, म खोइदिउँ पख। अब धामीहरूले अब चुरोट खाउ त, अब
खाँदैन र काजी हौ, म पहिला खाँदैछु सर, त्यही त राम्रो कुरो सिकायो त छोराले। अरू सबै त्यही गर, यही चुरोट खानु हुँदैन भनेर राम्रो सिकाएको छ रे।
तिम्रो छोरा त राम्रो सिकाएको छ धामी हौ धौ।
त्यही त राम्रो सिकायो त, अरू के गर्ने थियो त अब।
ए ठिकै छ, राम्रो सिकाएको छ भाउले। अनि भाउ कस्तो छ, निकै छ त?
ए निकै छ, दुई नाति छन् चकचके चकचके। अब त्यही नातिका मायाले कहिलेकाहीँ जानु पर्यो क्याद्दा,
ठिकै छ धामी हो, राम्रो हो। तिम्रो छोरो एक सहर छ, एक छोरो विदेश गएको छ, भाग्य त तिम्रो रहेछ धामी हो। अब
भाग्य पनि क्याद्दा त। अब एक्लै भए पढ्ने बुढेसकालमा बड्डी पनि उहिले गइ गई।
के अप्ठ्यारो भयो तँलाई अहिले?
अहिले दुखिरहेको छ।
ए धामी हो, अब खाटो र त अब
तिमी चाहिँ कहाँ गइन् त?
सहर गएछ धामी हौ।
खोइ त गई त?
अहिले कोही को आएछ, को जाने थियो पल्ला घर, त्यही खै त गएछ। अब आउने पछि अब
ए एक्लै आउने?
छोरो पनि आउने भन्दैछ धामी हौ, के हो दोष, आउँछ कि आउँदैन?
ए त्यसो भए दसैँ तिहार त्यहाँ आउनु तिम्रो छोरो।
कहाँ उता कहाँ जात छ भनेर बिदा पाइएन भन्दै थियो।
ए तिमी पनि त आई।
अँ बहिनी भर्खर बेलुका आई.
ए त यसलाई त अब
उठ उठ बाबा उठ।
उठ भाउ उठ।
होला हात गरेको आँखीको आँखो गएको अटो लागेको छ रे आज।
हो नारायण छ होला होला।
हो नारायण गोसाई
कतिका अन्त नाची पनि खलाई, हाँसी पनि खलाई, नुहान खाइ हात खाइ पनि खलाई। आज यही उमेरमा यही हुँदैछ आज।
हो नारायण गोसाई हो,
तैँले त कहिले हात पनि खाँदैछ त, के होइन भन्नु? खानु पर्दैन गुखा कहिले तैँले? तँलाई त यो के कहाँ दिदी हुन्
होला नारायण गोसाई होला होला। के पर्छ राम्रोसँग हेर्देऊ।
तँ नाइदै नाइदै जाँदा उता राखोला त्यो झसङ्ग भइसकिन भन्दै। कोहीका हात पनि खाए आउँदै तैँले पाछि त पुरै गुखा दाजुन गरी लै त। यी मेरा दुईजना बाहिर गइकन ती पश्चिमतिर छरिकन आइदिए त।
गोटे बस्नुहुन्छ।
यी दुईजना छडेबाट तँलाई शेषको विश्वास भएको भने तँलाई फेरि 2 दिनको भाडा दिउन। काली काली झेङ्डे खोलो गरे एउटा दिला ल्याउदियो, तँ पनि तातो फसेकै छै। मेरा बालकलाई फर्न दिँदैन दिँदैन।
हो नारायण गोसाइ हो,
उठ्नु आमा है, छोड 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 मेरा बालकलाई छोड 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 छोड
नारायण
नारायण गोसाइँ, नारायण गोसाइँ।
छोड छोड छोड, यो त भिक्कै भएको छ। ल मैले दुई तिनचोटि हानिसकेँ।
डाक्टर त्यो हान्नु।
ल जा, अब धेरै तुरी खोज्नु गरे, जहाँ राम्री देखा हिँड्नु गई, मेरा बालालाई पनि खुवाइन दिनु है। फेरि सन्चो भयो भने 2 दिनको भागल भयो तँलाई।
हुन्छ,
यदि शेषको विशेष भइगयो भने भोलि आए, यदि भएन भने चाहिँ म काला दाना दिएको छु सम्झै है।
हुन्छ।
ल जा।
ल ल
अय्या बेचारे इथे अप्ठ्यारो होला र।
के त धामी हौ, नगरी नहुने हुँदो।
अब नाइ भन्नु भने सकिँदैन, हेर अप्ठ्यारो पऱ्यो होला। के त ल के त अब फेरि सन्चो भइगयो भने आउनु भोलि घर लग अहिले।
सन्चो होइजाला।
के त
लौ धामी हो, हामी पनि बाहिर त हामी अबेला भइगयो।
ल जाऊ त जाऊ, अब म बनाए गर्दिनँ, खाना पकाइदियो।
ल हुन्छ धामी, अहिले दुःख गर्नु नमाने,
ल ल के दुःख मान्नु थियो त।
हामी अब बाहिर त अब उठ भाउ उठ। अय्या
ए बटुको बिर्स्यौ रे काजी।
ए बस्नु बेसी ल्याऊ ल्याऊ त ल्याऊ। आकाशी अब तँ पनि घर गइजा। अब आजभोलि सुइना नराम्रो देखेको छिया, यसो गोठाला खोजिआउँ, भोलि भएको सन्चो ल्यासी हुने आइए लाज नमाने।
हुन्छ हुन्छ हुन्छ
तेरो घर पनि त्यहाँ पर त्यहीँ छ, हाम्रो नजिकै छ, हामी घर गइहाल्छौँ। ल जा त आइए, जा राम्रोसँग जा।
हुन्छ हुन्छ।
ल
बार भाइ म बाइक आएँ।
ल ल हुन्छ, राम्रो भाइ क्या।
राम्ररी जाँदा है बाबा।
ल ल हुन्छ।
ल जाउँ चतुर, त्यसले खोजिआउँ गोठाला गर्न।
जाउँ काजी साहब।
ओ गोठाला, ओ गोठाला भाउ,
गोठाला
हजुर। ओ ए काजी किन आउनुभयो?
आज मैले तेरो नराम्रो खुइना देखेर भाउ झर्काले भलो मरिगया।
ए
भेडा पाठा राम्रो छन् त?
राम्रै छन् काजी भए।
ए हो, खाना खाएर आएको, खाइली त्यसो भए। ल त्यो सुतै हामी बाहिर त अब है क्या, हामीलाई बार पनि भएको छ।
खाइ क्या। राम्रो
ल जाउँ त अर्का चतुरे।
ल राम्रोसित जाऊ त है
जाउँ काजी बा, आउँदै
ल ल ल हुन्छ हुन्छ,
काजी बा।
अबेला भएको
त्यही त पिर चिन्ता केही पनि नमान्नु।
हस् हस् हस्। ल
खाना पनि पकाए नै क्या
बढेको पकालाई के भयो। जा चतुरे, तुमा ल्याइया, तिम्रो खाऊ, त्यसै सुताउनु अब त्यसपछि जा।
लौ काजी साहब। कति मुखमा बुझो आएको काजी बा, अब सुत रे, म पनि घर बाहिर गएको, अबेला भइगयो।
त्यो लन्डी जा, म सुति जान्छु हो, त्यो लन्डी जा अब।
ल बसे त काजी बा।
भोलि आउला।
ल हुन्छ, राम्रोसँग घर जानु, राम्रोसँग खाना खाइस्, अरू खाना खाने छोले।
ए त काजी बा, घर खाना पाकी पाकी अर्काको घर खानु भएन, म बाहिर जानु है काजी बा।
ल हुन्छ, जा जा, म जान्छु, जा।
को आयो फेरि? को भित्र आउनु न।
अर्जुन
ए तँ कहाँबाट आइस कि फेरि आज?
घरबाट।
कहाँ बिहान बिहान आइस त यार त आज?
त्यसै काफी डुलौँ भन्नु।
ए हो, ओइ उठ ओइ, सुते सुते छ कि यो।
के भयो सन्चो छैन भाइलाई?
खोइ के भयो, हिजो अस्ति बिरामी थियो। खै उठ है, के भयो, सन्चो छैन आज पनि?
नाइ, टाउको दुखिरहेछ।
ए हो,
के भयो, सन्चो छैन तँलाई? नाइ, टाउको दुखिरहेछ।
ए ल ल आराम गर, त्यसो भए आराम गर। हिजो अस्ति देउता हेराउन लिया सन्चै भएन गरेर के फेरि आज भोलि लौ लिनु पर्यो कि।
जुन दिदी खै त?
ए जुन दिदी त्यहाँ त्यो अङ्कल छ नि तिनको घरमा बसेको थिएँ, त्यहाँबाट आएको छैन कि यहाँ, त्यहीँ हो त्यो। ल तिमीहरू यहीँ बस केटा होइन, म चाहिँ त्यहाँ काजीकोमा जानु छ, एकचोटि काम छ है। अहिले आएर म खानासाना बनाउँछु, खाउला है। ल त ल।
आधा उमेर ढल्की गयो कान्छी, बैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, बैस छँदै पिरती किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। हो शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। सँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा। हाँसेसँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा।
हाई,
नमस्ते।
के छ सन्चै छौ? तिम्रो नाम के हो?
मेरो नाम गोठाले कान्छा। तिम्रो नाम के हो?
जुन। तिमी मेरो फ्रेन्ड बन्छौ?
फ्रेन्ड भनेको के म बुझ्दैन।
तिमी मेरो साथी बन्छौ भनेको के?
ए हुन्छ
आजदेखि तिमी र म मिल्ने साथी बन्नुपर्छ है।
हुन्छ।
ए सुन न, अनि तिम्रो मम्मी बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबुआमा छैन, मलाई केही थाहा छैन। म हराएको, मेरो घर कहाँ हो के हो मलाई केही पनि थाहा छैन।
ए यस्तो यस्तो काम गरेको कति भयो गोठालो लागेको?
2-3 वर्ष भयो होला।
ए कति बजे अहिले घर जानु ढिलो हुन्छ, खै घर हेर्नु त एकछिन।
मेरो घडी बिग्रिरहेको थियो पानीमा पोखरा।
देऊ त्यसमा म बनाइदिन्छु।
पढ्दैन म, भोलि काजी खाता मागी बनाइलिने।
देऊ न देऊ, म बनाइदिन्छु कि देऊ। गएँ है घर अब।
अल्लै गइजाने हो।
मलाई घर जानु ढिलो छ, घर जान्छु अब।
ल ल हुन्छ, राम्रोसँग जानु है।
ल ल हुन्छ, बाई।
कसले हाल्यो बिहान फोन? हेलो।
दर्शन दाई,
दर्शन ए को म चिन्ला को त फेरि?
म के म लफे लफङ्गो लामा।
ए के छ त भाइ, खबर खबर सन्चै छ त?
ठिकै छ दाइ, म चाहिँ त्यहाँ हजुरको गाउँमा आउन लागेको थिएँ।
ए कहाँ लाउरे भयो भन्ने कुरा मैले सुनेको थिएँ।
आजभोलि लाउरे छुट्टी छ, त्यही भएर त्यहीँ गाउँ आउँ कि भनिकन।
ए अनि कति दिन लागि आएस् त अनि यतातिर आउनु पर्छ त?
2-4 दिनको लागि चाहिँ आउँछु।
ए हो, ए ल ल हुन्छ, राम्रोसँग आइज। म मान्छे लिन पठाउने कि आफै आइहाल्छ?
नाइ नाइ, म आइहाल्छु।
ए ल ल हुन्छ है, राम्रोसँग आउनु है।
ल ल ल।
ल हुन्छ ल। को हो? ढोका खुलेछ, भुत्ता भुत्ता।
ए खुल्लै रहेछ ढोका। नमस्ते काजीबा।
नमस्ते नमस्ते, बस यहाँ पहिला। के गर्नु त बिहानै बिहानै यति रातै?
ऊ काजीबा तल भाइकन आज 18 भएको कि फेरि त्यही धमेलो बसालौँ कि फेरि आज पनि भनिकन आएको थिएँ।
ए अल्छीकोले काम गरेन?
नाइ आज सन्चो बिहानै आज उठै छ हुनु त।
ए उठिज हुँदैछ।
अँ
त्यो के गर्नु यसो उतादेखि पनि मेरो मामा छोरा आउनु लाग्छ होइन, त्यो पनि धामी छ।
अँ अँ
अनि उता धामीलाई पनि म खबर गरौँला, चतुरलाई पठाउँला।
अँ अँ
त्यो धामी र त्यो लफे लफङ्ग त्यो दुईजना धामी भएपछि नअलिकति हुन्छ कि आज?
अँ ए दुईजना ती अक्का पनि आउने खान्, ती पतुदा खान्।
त्यो पनि धामी छ, पत्रो छ त्यो पनि।
ए हुन्छ, त्यसो भए चाहिँ म भाइकन ल्याउन बाहिर त है।
भाइबहिनी लिएर आए सँगै जान उता होइन, त्यो पनि धामी छ।
अँ अँ
आज तेरो भाइ आज कि त तेरो भाइ राम्रो निको हुन्छ कि त तेरो भाइले निको नहुने त्यत्तिकै त्यही गर्दै मरिजान्छ।
अँ अँ हुन्छ, त्यसो भए चाहिँ म
ल खाटो आइहाल्यो, बारो हुन्छ अहिले।
तिमी हतिकन रेडी भयो।
म जान्छु, त खाटो आइज।
अँ ल ल हुन्छ, म गएँ।
ल हुन्छ, खाटो आइहाले।
अँ
आज त्यो लफी हुन आउँदैछ, के हो कसो हो, आज चाहिँ छिनखाने गर्नु पर्यो।
ओइ तिमीहरूले खाना के गरेर केटा हो?
खाना मैले बनाएर खाइदिएँ, भाइलाई खाना खुवाउनु।
यसले खाएन?
नाइ
ए ओइ उठ, पर धमेलो गरेको छु मैले, ताई जाउँ न, उठ ताई जाउँ, देउता आउने आज अस्तिका म धमेलो गरेको छु आज पनि। उठ त जाने कि नै जाउँ है। उठ, बोकेर लिनुपर्छ कि हट्छ है? ल आइज।
हेर न आउनु हुन्न थियो, अहिलेसम्म आउँदैन, कतिखेर आउने, खानापाना चिसो हुन लागेको। अझै अहिलेसम्म आने त अबेला भइगयो, कति बेला आउने होला तिनीहरू नि।
उकालो बाटो धौधौरी आयो, आऊ आऊ तजिको आऊ, घर आइसक्यो अब, आऊ त आऊ।
दर्शन काजी अरे अहिले आयो, म त अघिदेखि कुरी बसेँ यहाँ रे, खाना चिसो भएको खाउँ कि पुने सोचेँ, अहिले आयो।
दर्शन दर्शन। के गर्दा त हामी घर पनि त्यति उदो उकालो बाटो छचुरो त उयो त बिरामी, त्यो धौधौरी आयो रे। के त
ए हुनु पनि हो धौ काजी, थाकिएन आयो होला, ल बस आऊ।
के फालो फालो हामी बसौँ।
अब पुरानो लिउ छ, ल बस त। इच्छे ल बिरामीलाई हेडोले
हटा दे काजी बाबु।
कहाँ बसल भाउलाई, बिस्तारै बिस्तारै बसल भाउलाई।
सुत बाबु सुत।
जा भाउ त त्यहाँ परदी बस, कुनादी बस त।
ए परै जाने?
तँ पनि जा नानी त्यहीँ बस जा। के भएर अरू त भित्र भित्र लफेर बङ्गा के नलिकनु भएर अरू त्यो ढेलायो भित्र आउँदै त्यो बल गर्दै छ त्यो है, त्यही भुटो गर्ने भयो यो।
को भयो फटा खुट्टो त सुक्दियो है। को यो काजी, नाम के हो यो?
यसको नाम के हो भने धामी हौ हरौरी हरपुरी हरौदो हरौदो म फटाको नि महाफटा धैर्यबहादुर लफे लफङ्गो बुढा हो यसको नाम।
उदय यो नाम हो कि कथा हो? कथा रहेछ है, नाम पनि त छ। नाम हो कि के हो त्यो? को तेरो मामा छोरा होइन? अँ मेरो मामा छोरा।
को त यो, कहाँ आएको छ यो?
को यसो धामी हौ?
मामा छोरो हो, लाहोरदेखि बिदामा आया हो। एक दुई दिन यहाँ बस्ने हो, घुम्ने हुने दाइका घुम्ने हुने आयो। अब एक दुई दिनपछि गइजाने हो धामी हो। यो
ए लास्टै फटा रहेछ यो नाउँ अनुसारको।
फटा त महाफटा हो यो पनि धामी रहेछ। त्यही भएर यहाँ ल्याउँ उनीहरूलाई देउता आसी पछुर जाला, बेचुन आसी भइ त गयो त केन्दा त। अब
ए त्यही थियो हो। अनि ऊ त्यो भाउ को त अनि चिनिन त्यसलाई त।
यो चाहिँ आकाशीको मामा छोरो यो त्यो भाउ पनि। धामी अब गर पनि बाबा अबेला पनि भइगयो। अघि नै भात चिसीको भन्दा छ्याउ, हामी पनि खाना खानाइ के अबेला उ गरौँ त, बार गरौँ त, अब सुरु गर त पनि अब।
ल ल ल काजी हो चुरो हल्का खायो बानी कहाँ एकैचोटि छुड्याउनु हुँदैन रहेछ। ल हल्का
ल्याउ त ल्याउ धामी हौ। ए यो बल गर्ने भयो धामी हो, लास्टै बल त हौ,
अब यही थियो रहेछ बानी चले।
लास्टै चन्दले रहेछ क्या।
बिहे गरे कि नै त?
चार दुईको ल्याछ धामी हौ, यो थियो बलमै चार दुई ल्याउ त।
ए
अक्ला ल्याउने गरेपछि हुँदैछ यो। ए देऊ आफै कसो थियो।
त्यही त मान्छे त्यही लाग्यो क्या मलाई।
ल त धामी हो, तानो अब।
ल ल फङ्गा तँ पनि खाँदा त होला। ल तातो त्यसो लागि
एउटा एउटा रन्का बुढो के हुन्छ
खाना त नाटक गरी खाएको त यो।
त्यही त खुब ताल्यो भने नाटक त।
कस्तो गर्छ यो काजीको भाइ पनि।
ए ले त ले,
त्यो ठुलो पनि त्यो हाड त्यो मासु चुसी खाएर ठुलो भएको छ, अझ पनि माछा ठुलो भएको छ, दाल कहाँ आएको तिमीलाई?
त्यही भुटो त ले दाल बुढी लाग्छ अब मन्ने अब
त्यही त के त्यो मासु चुसी खाएर हाडो ठुलो खप्प भएको हाल।
के बुझ्ने भाइ बुढी सल्लाहको।
त्यही त म जस्तो हुनु पऱ्यो कि कराएर मेकअप गर्ने, ऊ गर्ने, खाने गर्ने हो।
बिजली तिमीलाई राम्रो सेट पायो अलिक पो यस्तो यहाँ। ओहो बिनामा त छुट्टै पायो, छुट्टी कति कति हुन् तेरो तेरीलाई जस्तो भइदियो भए म ल्याउ ल्याउ भने नि लगभग 10 मिनट त्यो भर्खर 4 तले यस्तो भयो। के भने के हो गिरेन भयो त्यही न।
अरे त्यो भन्दा त कति हेर्छ चिया काजी, हाम्रो गाउँ चाहिँ केटी पट्टा छ्या पान।
मैले नदेखेर नुगेर तिम्रो क्या ए त्यो ताप लाग्यो भाउ बजार लुगा चिया त्यही बेला त्यो भाउजू नि मैले बल्ल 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 कहाँ त्यो नपाकेर ल्याएँ त्यही हँसाएको त अहिले चाहिँ मेरो चिरिया पहिलो थोरो गरेर चाहिँ।
चुप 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 काजु लाज नगर, जति अनि काजु लाज नगर।
ल ल त ऐथी धोलो दिया भन यसलाई।
केही त हुँदा धामी हौ, हामी सबै जे जे सब गरेकै हौ, सन्चै भन।
केही भाउ लागेन आज मलाई उठ्याएको उठ्यो त।
ए अब त यसलाई लाग्ला कि यो मर्छ कि मार्छ?
के हो अप्ठ्यारो भएको के रे इतना?
ए धामी हौ, लास्टै छुट्टै छताउन लागेको लास्ट आउँछ हो, हात गर अब नलुकाउ, तान्नु गर।
मैले अघि भनिलाई त यसलाई जो आलो छ कि मर्ने कि बाइने हुने।
उदा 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 उदा
म किन म किन म किन म किन सुरा लाछा छा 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 सुरा लाछा छा छा सुरा छा छा सुरा छा छा
शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, कमारी त चलो, शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ।
ल ल बिजो ल अब त्यसलाई निको गरेर देखा। ल तँ हेर त अब मैले केही गर्न सकिनँ। अरे ल तँ हेर अब, ल त्यसलाई निको गरेर देखा।
यही सिसिकाले नाम गर्नु पनि गरिलो, नगर्नु पनि गरिलो छ।
गरौँला गोसाइ गरे गरौँला,
ए हेराम त हेराली तँ कोही नाम छाडे बिहाल पछि बिग्रालाई, ए बिग्रालाई। त्यो टाढैको बाहिर रहेछ है, तँलाई मैले चिनेर ल आइज बिदा। ल तँ हेर अब।
अहिले ठिकै दिन भनौँ कि एक महिना अगाडि भनौँ कि ना थोरै टाढो गएर छ दाइ।
गयो होला गयो होला गयो
घर छोडी कहाँ जान्छ, कहाँ जान्छ देउता गयो, घरमा बैठै बैठेन।
तिम्रो घर छोरी भन्दा यो ना बिग्न लागिहाल्यो।
होला होला देउता
एक पुल छ, ताइपट्टि त दोकान छ।
छ छ छ छ
हो,
यो एक जिगिट हल्किहाल्यो।
हल्की होला होला
होला होला होला
यहीले नापा लुकाइलो। यो त्यो धेरै पाली हो, एको पाली त्यही हो। आफ्नो पाली भनिकन ना लुकाइलो।
लुका लुका होला लुका होला होला
होला होला
कहाँ लागेको छ भुनो, कहाँ भएको छ भुनो, कहाँ मरिजान्छ गरे, कहाँ बाँच्दैन गरे, यसले ना लुकाइलो।
होला होला।
होला लुका होला लुका होला।
त्यो भए पनि अब यसले जिगिटाइ त हात गर्न छोड्नु पर्यो।
अब सन्चो हुन्छ नि छोरालाई
सन्चो हुने भए त्यो जस्ताको तस्तै बनाइदियो, हामी केही त खातै गर्न छोडिदिउँ न बरु।
नारायण गोसाइ जे जस्तो भए पनि नलुकाउनु पर्यो, देखाउनु पर्यो। जे पनि अब हामी सजाय तिरौँला, देखाइदेऊ त अब के गर्नु पर्यो कसो गर्नु हामी गरौँला।
लुकाइकन हामीलाई के फाइदा हुने के?
अनि लुकाइ के पाउने छौ, राम्रो गरिदेऊ, बरु दसैँ खाउला बरु के छौ त।
यदि मैले देखाएँ भने हल्कै यतै राखो जस खान्यौ
हुन्छ दिउँला।
एउटा के दुइटा खाउला खाएको, दुइटा खाउला यसलाई निको हुनु पर्यो।
हो तरै त्यो राखो दिन तम तयार भएपछि म देखाउँला।
ए लास्टै तम त यार जसो हामी गरौँला,
म राखो मात्रै होइन, चौसुमे पनि चाहिने हो।
सबै गरौँला, पहिला छुट्टीलाई निको हुनु पर्यो, हामी सबै गरौँला
एकजना केही धोलो बुन्ने भए त्यो धोलो गर्यौ।
गरौँला गोसाइ गरेर गरौँला।
ऐठी यसले दिया धोलो गरेर भएन गरे।
भएन भएन त्यो त केही भएन, झन् उ भयो त्यही भएर
म छलङ्गे बाँधिदिन्छु अहिले। त्यो एकजना खुट्टा मोल दिदी छ, त्यही भएर यसले लुकायो।
होला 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 होला
म त्यही थो गर्दैन। कोही खुट्टा मोले पनि मेरा जाङ्ना मोले पनि म दया दिन मान्दैन। धर्मका लागि म अघि सन्ने भाइ हुँ।
गर्नु पर्यो, राम्रो गर्नु पर्यो, राम्रो हुनु पर्यो,
छोटेकन अब ताई घरदारी जान्दिनु भएन। यसले पनि त्यही प्रतिको माया मोह मान्नु पर्यो।
गरौँला। यसलाई त्यहाँतिर नपठाउँला, यताउति हामी गरिहाल्छौँ।
एकजना खुम्जाइ म धोलो पनि दिउँला। मैले भनिल कि न त्यो चाहिँ त यसले यदि हात गर्यो भने यहीको ज्यान तलमाथि हुनेछ।
सम्झाउला, अब मार्नु भने मारिहाल्छ होला, मानिन्छ यो त्यहाँ जाने भने त त्यसमा साथ छुट्याउँला, ए हामी गरौँला।
त्यही त, ज्यान जानुभन्दा बरु सम्झाउला।
एक मुटु त्यो बिना मान्दैन गरे टपा भटे भटे ध गरे भित्र भित्र। मैले भनिले बरु फुल लागाला फल कुनै फल्दैन जा।
अब त्यही छ भएपछि त के पर्छ गोसाइ, अब त्यो त्योबाट छुट्टिन सक्दैन भने यसलाई अब के गर्नु पर्छ?
अब मुन मनाउनु पर्यो। म दुई अक्षता पनि दिउँला। त्यो गतिविधि नै लाग्दै नलाग, भुटो गर्दै नगर। मैले भनिले बरु फुल फुल्ला, फल त लाग्नै नै, पछि म त्यो टिका पनि हुँदै हुँदैन। यदि त्यही त लाग्यो भने एक वर्षभित्रै एका ज्यानको तलमाथि हुनेछ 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 हुनेछ। त्यो जा
नारायण गोसाइ यसलाई राम्रो सम्झाउला, भोलि सम्झाउन सक्छ मान्नेलाई छुट्याए अब अलि राम्रो हुनु पर्यो, त्योसम्म सँगै नगरौँला,
त्यो भए मैले दिया धोलो तिमी पक्का गर्ने त?
गरौँला गरौँला गरौँला
मैले छेको दिइसकिले, अब धोलो दिए भई पक्का गर्ने भए भई म धोलो दिन्छु।
गरौँला गरौँला गोसाइँ धुलो देऊ
अहिलेका जमानामै देउता भर मान्दैनन्, कहाँ हस्पिटल ढकुटान, कहाँ कतौला धान, त्यसले पनि भित्रभित्र गाल गरे होला। त्यही भएर तिम्रो अगाडि देखिन पनि तिमीलाई दुःख पर्दा हात दिन पनि अप्ठ्यारो लाग्दछ।
लाग्छ भने
अब धोलो दिँदो बुढो।
ल गर गोसाइँ गर
अहिले घर गइकन दुई पिँडा हात्ती, दुई पिँडा हाजिका गरिकन दुईजना कालो अक्षता गरिकन बाइको नपारिकन चारै दिशका छर्किदिए अगाडि।
गर्न गोसाइँ
त्यति धोलो गरेदै निको भएछ भनेपछि बाइकन एकचोटि फुद्री गरिलै।
गर्न गोसाइँ गर्न गर्न
निको भएन, जुनको बल भयो भने बाहिर आउन खुलो भूत आयो, मेरो भाइ भतायो भने ततायो भने काहीँ टाढा उक्त गर्न हस्पिटल ल्याए, दुई तिला खर्च पनि गरे, त्यति निको हुनेछ।
गर्न गोसाइँ गर्न
अब लामो कुरा गरेर के गरौँ, म पनि टाढोको भाइ अड्डे पड्डे आया, अब जानु पनि पर्यो, अब ठाको फुका गरौँ, हको त भयो।
हुन्छ हुन्छ
उड्डा त्यो उड्डा कपिनीको भारी यस। उड्डा।
लौ धाम्यो हामी पनि बाहिर त हामी अबेला भइगयो।
जाऊ त जाऊ अब म।
ल हुन्छ त हामी अहिले दुःख गर्नु नमाने,
ल के दुःख मान्नु थियो त।
हामी अब बाहिर त अब उठ भाउ उठ।
दादी उठाइदिए अब।
गाउँ पनि बिरानो भइसकेछ है, यतातिर पनि पुरै बाँझै बाँझो भइसकेको रहेछ।
दाइ, काजी साहबको घर नजिकै आइयो, यसो काजी साहबलाई भेट्ने हो कि?
भेट्न जाने?
जाऊँ न त, ल जाऊँ है।
ओ काजी बड्डा
को आयो फेरि? को हुनुहुन्छ?
काजी बा हुनुहुन्न यहाँ?
भित्रै हुनुहुन्छ। यहाँ बस्नु।
काजीबा कहाँ हुनुहुन्छ त भाइ?
नजाम भए
ए
ओहो, कतादेखि हो आकाश सर?
ए हामी त आयौँ काजीबा काठमाडौँदेखि। है
दर्शन काजीबा।
ल बस आऊ।
भाइलाई नै औषधि राम्रोसँग गरिस् त आकाश है।
गऱ्यौँ काजी साहब।
ए तिमीहरू फेरि फर्किने कि अब कहिले नफर्किने गरी आऊ त्यहाँ यतातिर आऊ तिमीहरू के गर्ने भ्याउ त?
खै काजी साहब यतातिर अब घर पनि छैन केही छैन, अब सहरमा भने जस्तो हुँदैन, अब हेरौँ के हुन्छ।
ए हो र,
काम पाइए भए बरु कामसाम गर्नुहुन्थ्यो क्या त। अनि चतुरे काका खै त काजीबा?
चतुरे त जब तिमीहरू गयौ त्यही दिनदेखि तिमी पनि गइसक्यौ। तिमीहरू गयौ त्यसो मैले थिएँ, चतुरे नि गइसक्यो। त्यसपछि छोरालाई बनायो, छोरा र म छौँ।
ए यी छोरा हुन्?
छोरो हो यो होइन।
ए
तिमीहरू पनि दुई भाइ होइन, अब तिम्रो घर पनि छैन, भाइलाई औषधि सब घर बेचिदिए। तिमीहरूलाई पनि अब काम चाहियो, मलाई पनि मान्छे चाहियो। त्यो गोठाले एल्खै छ, तिमीहरू अन्त जानुभन्दा मेरोमा काम गर, उसलाई पनि हल्का सहज होला। के छ त तिम्रो विचार भन त? अब
त्यो याची त राम्रै होला रे काजीबा, यो त आफ्नै घरहरू जस्तै छ त।
आफ्नै घर जस्तो होइन, आफ्नै घर सम्झेर बस्नु पर्छ तिमीहरू क्या। उसलाई पनि सहयोग हुने, ऊ पनि यसै हुने, त्यत्रो भेडा बाख्रा यसै गरिरहेछ। त्यही भएर भाइ पनि यहीँ बस्छ। अनि त्यो तेरो भाइ तेरो तिन बहिनी तिनजना त हो, तिनजना चार छजना हुन्छ। हाम्रो तिनजना, तिम्रो तिनजना, छजना हुन्छौँ, सजिलो हुन्छ। तेरो पनि खाना पकाउने, यो भाइ पनि अब यसको साथी हुन्छ होइन। तिमीहरू यहीँ बस्छ क्या, अब यताउता जाने कहीँ कुरै नगर।
ल ल हुन्छ हुन्छ।
ए त्यसो अब रात पनि लामो भइसक्यो, धेरै छिपिसक्यो होइन।
खाइसक्यो
खाना खानु पर्यो। तिम्रो खाना के हो, खाएर आएको कि फेरि खाना यहीँ खाने?
हामीले, खाइकन आएका बल्ल होटलमा खाइकन आयो।
ए त्यसो खाना खाइसक्यौ?
अँ खाइसक्यो।
ए त्यसो तेरो भाइ पनि पल्लो कोठाबाट पल्लो कोठा सुत, यो पनि यहीँ सुतला, म यहीँ सुत्नु।
अँ अँ ल
अब गोठालो पनि माथि छ, त्यो गोठोतिरै छ। अब भोलि तँ चाहिँ गोठोतिर जा भेडा बाख्रा चराउनु।
अँ अँ
तेरो भाइ यहीँ घरमा यतै सघाले योसँग सघालेलाई बहिनीलाई बोलाएर बहिनी खाना पकाउने।
अँ
मेरो पर काम छ, म त्यहीँ जानु भयो यहाँ म भोलिदेखि।
अँ ल ल हुन्छ हुन्छ।
त्यही हो भाइ।
ल त सुत, गुड नाइट काजीबा, मेरो ससुरो मेरो भाइ।
ल हुन्छ, राम्रो सुत्नु है। ल।
ल ढोका बन्द भयो। मजाले सुन्नुपर्छ केटा। अब भोलि बिहानदेखि गोर्खाला जान्छु है। ओहो गर्मी छ, गर्मी छ यार। गोठाले कहाँ गयो होला के? यतातिर पनि कहीँ देख्दिनँ। ए उ त्यहाँ छ क्या? ओहो गोठाले भाइ के छ?
ओहो दाइ नमस्ते।
नमस्ते नमस्ते भाइ, के छ त हालखबर, सन्चै छ?
ए ठिकै छ, गाउँतिर देख्दैन थिएँ त म कहिले पनि।
भाइ म त काठमाडौँ गएको थिएँ, अब काठमाडौँ त भर्खरै आएको।
ए हो, ल दाजु बसौँ न त, बसेर कुरा गरौँ।
ल भाइ अब म चाहिँ अब यतातिर सधैँको लागि तिमीसँग काम गर्नु पऱ्यो कि, अब काजीसँग सल्लाह गरेको, अब गोठाले लाग्नु भाइ भने काजी साहबले, त्यसैले अब म तपाईँसँगै गोठालोसँगै गर्छु अब, हुन्छ?
हुन्छ हुन्छ। अब
अब सँगै दुईजना मिलेर ट्याक्क गोठाला जानुपर्छ है।
ओहो दाइ, तपाईँको भाइ बहिनी कहाँ त अनि?
ए भाइ चाहिँ त्यही काजीको घरमा छ, बहिनी चाहिँ उतै छ। त्यो बहिनीले कुरा गर्थे तिम्रो बारेमा, तिम्रो कुरा सबै मलाई थाहा छ कि, बहिनीले तिम्रो बारेमा कुरा गरिरहन्थे अलिअलि। मैले बुझ्छु तिमीहरूको सम्बन्ध कस्तो छ के छ भनेर। बरु सक्छौ भने यसो गर भाइ,
के गर्ने अरे दाइ?
गएर जुनलाई भेट।
कहाँ छ दाइ?
उता त्यो भन्ज्याङको चौतारी छ नि, हो त्यहीँ पर्खेर बसेको छ।
हुन्छ है दाइ, म गएँ।
ल ल हुन्छ त। गरी खाऊ है बाबु, गरी खाऊ। आफ्नो भन्ने कोही छैन, भएको भाइ बहिनीको जोडी पनि के बिगारिदिनु, गरी खाओस्।
तिमी रेसाको?
छैन रेसाको।
तिमीलाई एउटा कुरा भन्छु ल, I love you.
के कुरा हो कि?
तिमी बिनाको यो मेरो मन,
हो,
तिमी बिनाको यो मेरो मन,
तिमी बिनाको यो पागलपना
कसरी सहौँ म?
कसरी सहौँ म,
तिमीलाई मनमा सजाए,
तिमीलाई आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई।
संसार लाग्ने
हो,
कस्तो माया होला,
तिम्रो मेरो माया जन्मौको नाता होला,
तिमीलाई मनमा सजाए,
तिमीलाई आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई।
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई।
आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई।
ए सुख पाउने।
के छ काका खबर?
ए ठिक छ काजी बा, बस्नु।
अनि गोठालो खोइ त गोठाले?
गोठाले पनि क्या छ हेर्नु,
ए
कस्तो राम्रो जोडी छ है।
के भन्छ यो?
अब के गर्नु त काजी बा, आफ्नो भने कोही छैन, भएको भाइ बहिनीको जोडी पनि के बिगारिदिनु रे।
कुरो ठिकै गर्छ आकाशले पनि।
आकाशै होइन काजी बा, गोठालो कान्छा भन्नु छ। अब ऊ गोठाले, म गोठाले, गोठाले गोठाले मिलेर गोठाले कान्छा, गोठाले कान्छा।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ।